अहिले हेर्दाखेरि यस्तो फुल देख्नुहुन्छ यहाँले, एकदमै भरभराउँदो चाहिँ नि फुल देखिराख्नुभयो। भोलि गएर यो फुललाई बिचैमा तपाईँले चुडाएर त फाल्नुहुन्न नि, होइन नाताहरू?
पठाउने अनुरोध गर्नु।
ल है त हजुर,
यो चाहिँ तपाईँलाई होइन, यो यसो नाच्दाखेरि लाएर हिँड्नु यो है।
बुढो तपाईँ पनि बसिहाल्नु। अँ भन्नु
अनि उसलाई कसैले गरे
अप्ठ्यारो नपारिदिनु होला। के कसरी हुन्छ यतिका हामी आफ्नो आफन्त जमघट भइसके पछाडि यहाँहरूले चाहिँ हामीलाई अनुमति दिनुहुन्छ भन्ने आशा गरेर हामी आयौँ हजुर।
हाम्रो कुन चाहिँ फुललाई देखेर आउनुभयो त यहाँहरू? ल यहाँ छ त हजुर फुल।
यहाँ त यता त हुनुहुन्न हजुर।
भित्र हुनुहुन्छ।
अब हजुरहरूले यसो ल्याइदिनु भएदेखि राम्रो।
यता सोध्नुपर्छ भन्नुपर्छ।
आउँदैछ भनेर लुकाइहाल्यो हामी।
अनि सोध्नु पर्यो नि यतातिर।
हामीले रोजेको फुल चाहिँ हजुरहरूले ल्याइदिनु भए हुन्थ्यो।
अब यसो गरौँ न त, त्यसो बेला हामी त एउटा अब माइती पक्षको भयौँ, फुली दिदी हुनुहुन्छ कि हाम्रो अब बहिनी छोरी अब कुटुम्बलाई जिम्मा दिएर लाने हो त छोरी?
हजुर काका, अब भाइ बहिनी ज्वाइँको अब उनीहरूको मन मिलेपछि होइन, हामीले पनि नरोकौँ, भोलिको अब भविष्य राम्रो होस् भनेर राम्रोसँग दिउँ भन्छु म पनि।
के त अब गार्जेन तपाईँ पनि हुनुहुन्छ, अब भेना नै भए पनि तपाईँले साली भए पनि एउटा बहिनी जस्तो राखेर पाल्नुभयो, हुर्काउनु भयो। अब तपाईँको हृदयदेखि मनैदेखि चाहिँ अब तपाईँको साली बहिनीलाई चाहिँ तपाईँ अब हाम्रो कुटुम्बलाई जिम्मा लाउन तयार हो त?
यहाँहरू सबैजना सेवा अघि पनि कुरा उठाइसक्नुभयो सबैजनाले। विशेष गरेर हाम्रो यो एउटा कल्चरलाई चाहिँ हामीले एउटा सिकौँ, यसलाई थाती राखौँ भन्ने हिसाबले मात्रै हामीले हो, नत्र भए त हामी सिधा सादा हिसाबले सबै कुरा अब केटाले पनि मन पराइसक्यो, केटीले पनि मन पराइसकेको कुरा हो। र उहाँहरूलाई चाहिँ अब एक खालको कर्म चलाउने कुरामा चाहिँ आजको सायद जुराएर दुईतर्फै हाम्रो छलफल भइसकेको कुरा, हामी भित्री रूपमा त हामी एकअर्कामा सहमति नै हो सबै कुरा। तर यहाँ किन भन्दै गर्दाखेरि चाहिँ अब हामी समाज छौँ होइन, यो समाजमा हाम्रो आएको संस्कारहरू हिजोको पुर्खाहरूले गर्दै आउनुभएको संस्कारहरूलाई चाहिँ हामी बिर्सनु भएन, यसलाई चाहिँ थाती राख्नु पर्यो। भोलि भावीको पुस्ताहरूले पनि यो कुराहरू सिकुन् भन्ने हिसाबले पनि एउटा उदाहरणीय खालको एउटा काम गरौँ, अथवा यो आज यो गर्दै गर्दाखेरि भोलि यस्तो रहेछ है भन्ने हाम्रो भावी पिँढीहरूले पनि बुझोस् भन्नेको खातिर आज यो सामान्य खालको एउटा कार्यक्रम जस्तो गरियो। यहाँहरूले अन्यथा नसोधिदिनु होला, त्यसको लागि माफी चाहन्छु। र प्रथम कुरो त अब कुन मुलको र कुन थलो थाक थलोबाट आउनुभयो भन्ने कुरा पनि अघि जानकारी भइसक्यो। हाम्रो पुर्खाहरूले गर्ने कुरा पनि पहिला यही नै हुँदैन थियो र मुलको र कुलको चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्छ भन्ने खालको कुराहरू र आफ्नो कुल कुटुम्बमा चल्ने कि नचल्ने भन्ने कुराहरू पनि हुन्छ।
उतल्लोतिर छ।
र यहाँहरूसँग त हाम्रो कुलकुटुम्बमा नचल्ने भन्ने छँदै छैन। यहाँहरू पर्नुभयो बान्तावा, अब हामी चामलिङ, यसमा अब भन्दा पनि हामी भन्दा पनि मैले भन्नुपर्दाखेरि त मेरो साली हुनुहुन्छ उहाँ, साली ससुरालीहरू हुनुहुन्छ उहाँहरू चामलिङ, चामलिङको चाहिँ गान्धी होचा हुनुहुन्छ, यहाँ फुपूहरू हुनुहुन्छ उहाँहरू। अब यहाँ मेरो श्रीमती उसको दिदी, अनि यहाँ उहाँहरू छिमेकी फुपूहरू आफन्तहरू हुनुहुन्छ सबैजना। यसरी चाहिँ आजको भेला यसो यता हाम्रोपट्टि पनि एक खालको र यहाँ माइती खाल चाहिँ उहाँहरू हुनुहुन्न। अब छोरी चेली ज्वाइँकोबाट हामीले छोरीको बिहे दिन मिल्दैन, हाम्रो ठाउँ छँदैछ, हाम्रो कर्म गर्छौँ, तर तपाईँहरूले त्यहाँ गर्दाखेरि उहाँलाई पनि बाधा नपरोस् भनेर चाहिँ एउटा साइड गरेर पठाइदिनु होला भन्ने खालको खबर आएको हुनाले अब हाम्रो धेरै अधिकार त छैन उहाँहरूलाई अब यहाँ गर्ने कुरा, तर तथापि पनि हाम्रो आफन्तहरू हुनुहुन्छ यहाँ, विशेष गरेर छोरी चेलीहरू, उहाँहरू मेरो श्रीमतीको चाहिँ फुपू चेलाहरू खाल चाहिँ हामी उपस्थित भएका छौँ। र यहाँ छिमेकीमा अब हामी कुलमा कुटुम्ब धर्म दाजुभाइ भन्ने खालको एक खालको यहाँ छौँ। सबैजना यसरी भेला भएर यहाँलाई एक हिसाबले स्वागत गर्दै र यहाँलाई नै जिम्मा लिएर पठाउने उद्देश्यले पनि यो सामान्य भेला हो। अब त्यस्तो अब बृहत खालको हामीले कार्यक्रम गर्न सकिएन, अब तथापि एउटा सामान्य तरिकाले यहाँलाई जिम्मालाई पठाउँ भन्ने हिसाबले हामी उपस्थित भएका छौँ। जुन कुरा आइरहेको छ अब हाम्रो साली अहिले यहाँले भन्नुभयो अब फुल खोजेर आउनुभयो, तर खोजिरहेको फुल देखिरहनु भएन भन्नुहुन्छ। सायद यहाँहरूलाई छटपट्टि पनि लागिरह्यो होला, फुलदेरी पनि लाग्यो किन अब कसरी अब कि अब लुकाएर पो राख्नुभयो कि चाहिँ अब दिप पठाउनु पो हुन्न कि भन्ने कता कता यहाँ लागि पनि रहेको होला, तर त्यसो होइन। उहाँलाई चाहिँ अब यो चलन पनि छ, हामीले बेहुलीलाई चाहिँ यो ल्याइदिनुहरूको लागि अनुरोध गर्न चाहिँ फुपू दिदी
प्रमिलालाई बोलाउनु न।
म ल्याउँछु, ल्याउँछु।
अथवा फुपू दिदीलाई होइन,
लिएर अब यहाँ सबै आफन्तै आफन्त छौँ।
अब सोध्यौँ उहाँलाई पनि, ल अब उहाँको पनि अनुमति छ, तर के छ भने अब एउटा अब सोधौँ दिदीहरूलाई पनि होइन। अब माइली दिदी छ, एउटै मुटु कलेजो सिरानी लगाएको दिदी, र यहाँ अब हामी माइती पक्षको पनि छौँ र मावली पक्षको पनि छौँ हामी।
नानी आऊ तल।
उहाँहरूलाई पनि सोधौँ नि त, आफ्नो छोरी चेली भोलि लगेर तलमाथि केही हुने हो कि होइन, चाहिँ नि हेला होचो हुने हो कि हाम्रो छोरी चेली बिचैमा चाहिँ नि छोड्ने हो कि।
ल आयो है तपाईँहरूको फुल।
अब ल ठिक छ, ठिक छ, यसलाई
बोलाउँदैछ।
यहाँ
यहाँ बस्छन्।
ल यता आउनु पर्यो छोरी।
क्यामेरा कता हान्नु?
अब यहाँ बहिनी त हामीले अब कुटुम्बहरू आउनुभयो, अब दिने कुरा गर्नुभयो नानाले त के छ त, अब एउटै मुटु कलेजो लगाएको सिरानी लगाएको उसलाई सोध्नु पऱ्यो नि त। हो बहिनी दिने हो त,
हजुर दिने।
दिए पठाउने
हजुर
उहाँ फुपूसँग पनि
त फुपूलाई पनि सोधौँ के छ अब
ए मलाई पनि सबैको सहमति हो, भइ पनि सक्यो, अब दिने पनि हो, दिने जात पनि हो, दिनै पर्छ।
दिने पर्छ। अब यसो छ मावलीको तर्फबाट अब यहाँ हुनुहुन्छ बोजू, के छ त अब हाम्रो अब छोरी चेलीलाई अब कुटुम्बलाई जिम्मा दिएर पठाउने हो त मावलीको
ठिकै छ।
होइन, उहाँहरूले अब नमस्ते सबैजनालाई सेवा।
तर्फबाट?
सबैजनाले अब देखेर आउनुभएछ हाम्रो बगैँचामा फुलेको फुललाई। सायद सुवास छर्यो होला फुलले पनि, तपाईँहरूले देखेर आउनुभयो, मन पराएरै अब लान्छु भन्नुभएको होला। तर बिचमा अब अहिले देखे जस्तो त सबै केही हुँदैन, भोलि विभिन्न खालको खटमट हुन्छ, उत्तर चढावहरू हुन्छ त्यसमा होइन। उहाँहरू बिचमा पनि अब उहाँहरूभन्दा पनि उहाँहरूको जिम्मेवारी त मेन अभिभावक हुनुभयो। उहाँहरूले आफ्नो अब सायद जिम्मेवारी वहन गर्न नसक्ला पनि कुनै दिन, उहाँहरूको त्यो स्थिति छ, तपाईँहरूलाई सबैलाई थाहै छ। तर त्यसमा अब तपाईँहरू अभिभावकहरूले अब फुल मात्रै देख्यौँ अनि अब टिप्यौँ लग्यौँ, फुल मात्रै टिपेर लगेर भएन, यो फुलको सुरक्षा पनि हुनुपर्छ। ऊ अब आज जस्तो छ त्यस्तै अब नरहन पनि सक्छ, त्यतिखेर तपाईँहरूले संरक्षण गरिदिनु पर्ला, उसको सुरक्षा गरिदिनु पर्ला, हेरविचार गरिदिनु पर्ला, केयर गर्नु पर्ला, गोडमेल गर्नु पर्ला, पानी मलजल लाउनु पर्ला। त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? मन्जुर हुनुहुन्छ?
ठिक छ, ठिक छ हजुर। अब त्यसमा हामी सबै राजी नै भएर एकदमै मन्जुर नै अब यथासम्भव होइन, यथासक्दो हामी सबै चाहिँ संरक्षण गर्छौँ भन्ने हिसाबले नै हामी पहिलादेखि नै लागिरहेको हो।
हजुर, ठिकै छ, धन्यवाद।
अब यसमा दुईवटा कुरा सोध्न मन लाग्यो हामी यता माइती पक्षबाट। एउटा चाहिँ अब हाम्रो साइनो सम्बन्ध कतै त्यस्तो उता छैन नि, हामी कुटुम्बेरी नै भयौँ त छ त, मावली बुढो मावलीहरू त्यस्तो केही देखिएन
हजुर हजुर, त्यस्तो देखिएन हजुर। योभन्दा अगाडिको बसाइमा चाहिँ साइलो केलाउँदाखेरि पनि कतै त्यस्तो नछुइएको भन्ने हामी निष्कर्षमा पुगेर है अगाडि।
हो। हाम्रो साइनो त्यस्तो छुँदैन छोरी कतै साइनो सम्बन्ध।
हजुर हजुर, खासै अहिलेसम्म साइनो छोएको
छैन त छैन।
फेरि अहिले हामी अहिले दिएर पठाउँला, फेरि हाम्रो आपाहरूले हाम्रो कुप्पाहरूले त फेरि साइनो पऱ्यो भने त हामीलाई त फेरि काठमाडौँबाट त खेल्ला त
देखिएन। हजुर होइन, हाम्रो त्यही त हामीले के जाने जति हेर्दा बुझ्दा साइनो लाग्ने देख्यौँ हामीले।
देख्यौँ
हजुर त्यही भएर पनि अब उहाँहरूलाई बहिनी चाहिँ अब दिउँ भनेर।
ए दिउँ भनेर।
दुवै पक्षलाई बधाई छ अब होइन, राम्रो भएर जाओस्।
हजुर।
ल भनेपछि अब हाम्रो हामी सबैको घर सल्लाह हामीले पनि गरिसक्यौँ। हाम्रो छोरी चाहिँ कुटुम्ब यहाँहरूलाई हामी सुम्पिन तयार भयौँ। तर हाम्रो अहिले हेर्दाखेरि यस्तो फुल देख्नुहुन्छ यहाँहरूले, एकदमै भरभराउँदो चाहिँ नि फुल देखिराख्नुभयो। भोलि गएर यो फुललाई बिचैमा तपाईँले चुडाएर त फाल्नुहुन्न नि होइन नाताहरू?
त्यस्तो हुँदैन हजुर, हुँदैन।
हुँदैन हजुर, हुँदैन, त्यस्तो हुँदैन। अब यो चाहिँ हाम्रो चलन भएको हुनाले हामीले मुखैले बोलेर गरियो होइन। अहिले त अब कागजमा लेख्ने चलन पनि छ, अब त्यो चाहिँ नगरौँ, किनभने त्यो ठाउँमा चलन होइन। अब यो के अरे बैना हुने बेलामा बिग्रे जस्तो कुरो नगरौँ। अब हाम्रो विशेष त मेन भनेको हाम्रो बेहुला र बेहुली, केटा र केटी भन्छ होइन। अब केटा र केटी राजी, त्यस पछाडि माइती पक्ष र केटा पक्ष राजी भएपछि त्योभन्दा ठुलो कुरो अरू केही पनि होइन। अब यसलाई ताली बजाएर यो हजुरहरूले स्वीकार दिनु होला, सबैलाई ताली बजाउन अनुरोध गर्छु।
होइन ताली भन्दा नि अब यसो छ, हामीले छोरीलाई सोध्ने हो, छोरीले गरेपछि अब हामी सबै इष्टमित्र दाजुभाइको तर्फबाट पनि हाम्रो छोरी दिउँ होइन त हजुर?
यो
हजुर।
ल एक दिउँ, दुई दिउँ।
ल एकचोटि सोधेँ है मैले। अब यहाँहरू सबैजनालाई मैले अनुरोध छरछिमेकी आफ्नो आफन्तहरूलाई अनुरोध गर्न चाहेँ र सोधाउनी पनि गर्न चाहेँ।
एउटा म उसको भेना भएको नाताले अब भोलि गएर मेरो ससुरालीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले कुनै अप्ठ्यारो पार्नुभयो भने यहाँहरू साक्षीको रूपमा मैले उपस्थित गराएको छु। यहाँहरू सबैजनाले यो कुरालाई चाहिँ भोलिको दिनमा यहाँले अब के अरे साक्षीको रूपमा बसिदिएर यहाँले प्रमाणित गरिदिनु पर्ने हुन्छ। यो तपाईँहरू सबै राजी हुनुहुन्छ है? यो चाहिँ भोलि मलाई यस्तो खालको समस्या ससुरालीहरूले के किन कसो कहाँ होइन त्यहाँ बहिनी चाहिँ अब बसिरहेको होइन कहाँ पठाइस् के गरिस् भन्नुभयो भने चाहिँ यो कुरामा चाहिँ अब यहाँले साथ दिनु पर्यो भन्ने मैले अनुरोध पनि गरेँ। यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, सबै कर्महरू चाहिँ भोलिको दिनमा उहाँ माइतीबाटै गाउँबाटै हुनेछ भन्ने यहाँ भन्छ।
3,
हामीले अब केही पनि यहाँबाट अहिले हुँदैन, मात्रै यहाँलाई हामीले साइत मात्रै जुराएर पठाउने अनुरोध गरेँ।
2, अब एक, फेरि यहाँ छुनु पर्यो, 3 छुनु पर्यो। ल है त हजुर। अब यता राख्नु त, ल यहाँ
आजदेखि चाहिँ मेरो साथी
तपाईँ र फुपै जोडी हुनु है,
होइन, दुईजना जाति के
तपाईँ र फुपै जोडी हुनु न, टिका लाउनु।
होइन, ससुरालीसँगै जानुपर्छ
भाइलाई हेर ल
होइन,
छोरी,
अलिअलि यहाँ
दसैँमा टिका लाउँदा ससुरालीसँगै जाने।
तपाईँ चाहिँ टिका लाउनु तयारी हुनु न, तपाईँ र नानालाई के हो?
छोरी,
मन लागेको थिएन
छोरी, एक भाइ लड्छ भने मात्रै हेर ल।
कलिङमै हो खास, आँट गरेरै हो।
यतापट्टि आउनु हो।
फुपै कता जानुभयो?
अब सबलाई
अब चाहिँ मेरो फुपूको छोरी बहिनी बस्छ, बहिनी फेरि
यो चाहिँ खास नखाए पनि यसो गर्नु पर्यो सबैले।
खास चाहिँ त्यो उतापट्टिको कलियालाई सुरुमा दिनु पर्थ्यो।
खै पेपर ल्याउ पेपर,
अब हाम्रो भइसकेको त पहिले त कलियालाई गर्ने हो नि त नि।
हातभित्र गरेर
अब आजलाई चाहिँ सँगै बस्नु पाइएन, त्यही हो, वारिपारी बस्ने।
उहाँहरूको त छुट्टै राख्नु पर्यो नि अब तपाईँहरूले फेरि छुट्टै आउँछ।
हेलो हेलो हेलो, म अलि बाहिर छु त।
रमिला र फुपैलाई बोलाउनु त अब।
हेलो हजुर नमस्कार भन्नुहोस्, म अलि बाहिर पो छु त,
लु दुईजना फुपैलाई बोलाउनु न अब।
केही सुनिएन।
त्यो जुवालाई समात्नु दिँदैन, त्यो जुवालाई समात्नु दिँदैन, अनि फेरि गर्नु न।
कता गयो? हेलो,
फेरि खै फुपै खै त,
फुपै
फुपै बोलाउनु त अब, फुपैलाई
बस्नु
यो पनि बहिनीहरूलाई बोलाउनु त, फुपैहरूलाई बुहारीहरूलाई बोलाउनु। नानाहरूले हामीलाई किन यो गरिस् पछि गरिस् भन्छ नि।
कता हुनुहुन्छ?
भाइ यताबाट एकचोटि फोटो खिचौँ न, एक दुईचोटि।
फोटो खिच्नु है यता। फुपै नाना नाना
बुढो तपाईँ पनि बसिहाल्नु।
यो चाहिँ तपाईँलाई होइन यसो नाच्दाखेरि लाएर हिँड्नु यो है।
भन्नु
अनि उसलाई कसले गरे?
आम्न्या बस छोरी तिमी।
बाँध्नु भएको छ?
बानेछ।
त्यो निकालेर राख्नु न
आम्न्या यहाँ राख खाम, तिम्रो खाम।
ल यो मेरो तर्फबाट गिफ्ट। ल अब उहाँलाई चाहिँ फेरि उतै दिने तपाईँहरूले, यो पनि
होइन हजुर।
सांस्कृतिक अभियन्ता उहाँ, वेशभूषा तथा सांस्कृतिक अभियन्ता। तपाईँ यस ठुलो मान्छे हो होइन, तपाईँ
लु यहाँ त्यहाँ बस्नु त, फोटो खिच्नु एकचोटि।
ल त्यहाँ बस्नु।
तिमीलाई चाहिँ उता दिन्छ नि फेरि है।
प्रमिला ज्वाइँ।
यहाँ।